हुन्छ, सबैजनालाई जय मसीह। तपाईहरुलाई स्वागत छ आजको क्लासमा। हामी एबिडी हैन गलाती पुस्तकमा छौँ अनि आज चाहिँ हामी 9 र 10 क्लास गर्नेछौँ। अनि त्योभन्दा अगाडि हामी 7, 8 को छोटो रिभ्यू हेर्नेछौँ। अनि रिभ्यू अगाडि चाहिँ म हाम्रो पास्टर पाउनले सुरु गर्नुभएकै खण्डदेखि गर्नेछु। गलाती 1:8 र 9 पदलाई म पढेर सुरु गर्नेछु। तर हामीले वा स्वर्गबाटको कुनै दूतले पनि हामीले तिमीहरूलाई प्रचार गरेको सुसमाचार बाहेक अरू कुनै सुसमाचार तिमीहरूलाई सुनायो भने त्यो श्रापित होस्। अनि जस्तो हामीले पहिले भन्यौँ त्यस्तै अब म फेरि भन्दछु, कुनै मानिसले जुन सुसमाचार तिमीहरूले ग्रहण गरेका छौ त्योभन्दा बेग्लै सुसमाचार तिमीहरूलाई सुनायो भने त्यो श्रापित होस्। अनि विशेष गरी यहाँ चाहिँ पावलले गलातीको पुस्तकलाई पत्र लेख्दाखेरि हैन, त्यहाँ चाहिँ अनि अन्य जातिहरूले पनि अनि झुटो सुसमाचारहरू ल्याएको थियो। अनि पावलले त्यो खण्डमा चाहिँ भनिरहेछ कि अनि जसले चाहिँ ख्रीष्टको बाहेक हैन, ख्रीष्टको बाहेक अन्य सुसमाचार चाहिँ जसले सुनाउँदछ अनि त्यो चाहिँ श्रापित होस् भनेर अनि पावलले यहाँ भनिरहेछ। अनि श्रापितको लागि चाहिँ यहाँनिर ग्रिक शब्द पास्टर पावलले भन्नुभएको थियो, श्रापितको लागि एनाथिमा भन्ने शब्द प्रयोग भएको छ। स्पेलिङमा भन्ने छु ANATHEMA, एनाथिमा भन्ने शब्द यहाँ प्रयोग गरिएको छ। अनि यसको अर्थ चाहिँ हुन्छ श्रापित हैन, त्यागिएको वा परमेश्वरबाट अलग पारिएको कुरा वा व्यक्ति हैन, कुनै पनि कुरा वा व्यक्ति चाहिँ त्यागिएको हैन, परमेश्वरबाट चाहिँ अलग पारिएको चाहिँ यसले जनाउँदछ। अनि हामीले हेरेको थियौँ कि अघिल्लो क्लासमा हामीले हेरेको थियौँ अनि शैतान चाहिँ एकदमै धूर्त छ हैन, उसले चाहिँ एकदमै धूर्त चालहरू चल्दछ, ऊ चाहिँ एकदमै बाठो छ भनेर। अनि हामीले जस्तै उदाहरणको लागि हेर्थ्यौँ, जस्तै उत्पत्ति 2 को तपाईँले 16 र 17 पढ्नु भने त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ आदम र हव्वालाई चाहिँ एउटा आज्ञा दिनुभएको थियो हैन। अनि आदमको बगैँचामा चाहिँ जब परमेश्वरले आदम र हव्वालाई राखेको थियो अनि त्यहाँनिर गोडमेल गर्ने काम उनीहरूलाई दिएको थियो। अनि उनीहरूलाई त्यहाँ भनेको थियो कि यहाँको सबै फलहरू तिमीहरू खान सक्छौ, तर बिचको एउटा हैन जुन चाहिँ असल र खराब ज्ञान दिने फल थियो अनि त्यो चाहिँ उनीहरूलाई नखानु भनेर एउटा कडा आज्ञाको रूपमा, नखानु न त तिमीहरू निश्चय नै मर्नेछौ भनेर परमेश्वरले आज्ञा गर्नुहुन्छ। अनि शैतानले चाहिँ यहाँनिर एउटा चाल चल्छ। जब तपाईँहरू उत्पत्ति 3:1 हेर्नुहुन्छ भने शैतानले चाहिँ भन्छ कि क्वेसन गर्छ हैन, अनि हव्वाकोमा ठाउँ जान्छ शैतान सर्पको उयसमा, अनि त्यसले भन्दछ के साँच्चै परमेश्वरले तिमीलाई यो भन्नुभएको छ? अनि शैतानले चाहिँ यसरी चाहिँ क्वेसन गर्छ हैन मानिसलाई। अनि शैतानले चाहिँ यसरी नै परमेश्वरको आज्ञालाई चाहिँ उसले के गर्छ त विकृत गर्दछ, के साँच्चै भनेर उसले चाहिँ यहाँ क्वेसन गरिरहेछ हैन। अनि एउटा मानिसको यसमा एउटा भ्रम हालिदिन सक्छ यस्तो किसिमको क्वेसन, के साँच्चै भन्नुभएको थियो भनेर। अनि यो किसिमको शैतानले चाल चलेको हामी देख्न सक्दछौँ। अनि शैतानले चाहिँ यहाँ हव्वालाई क्वेसन गरिरहेछ। अनि हव्वाले जवाफ कस्तो दिन्छ त हैन? अनि यो चाहिँ महत्त्वपूर्ण कुरा हो प्रियहरू। अनि शैतानले हामीलाई भ्रम गराउन सक्छ हैन, गराउन खोज्छ, तर हामीले चाहिँ कसरी त्यसलाई प्रतिक्रिया गर्छौँ अनि यो चाहिँ महत्त्वपूर्ण कुरा। अनि हव्वाको जवाफ हामी जब उत्पत्ति 3:2 तपाईँले हेर्नुहुन्छ भने हव्वाले के भन्दछ हामीलाई थाहा छ। अनि हव्वाले भन्दा परमेश्वरले भन्नुभएको थियो हैन, यो सबै फलहरू तिमीहरूले खान सक्छौ, तर त्यो बिचको जुन चाहिँ त्यो चाहिँ बिचको जुन असल र खराब रुख थियो अनि त्यसको फल चाहिँ तिमीहरूले नखानु पनि नछुनु पनि भनेर परमेश्वरले भन्नुभएको छ। अनि यहाँ हामी देख्न सक्छौँ कि हव्वाले चाहिँ थपे हैन, परमेश्वरको वचनमा थपे। वास्तवमा परमेश्वरले भन्नुभएको थियो कि तिमीहरू नखाऊ तर नछुनु भन्नुभएको थियो नि, तर यहाँ चाहिँ हव्वाले चाहिँ भन्दछ कि नछुनु पनि भनेर उसले थपेको हामी देख्न सक्छौँ। अनि नत्र भने तिमीहरू मर्छौ भन्नुभएको छ भने, तर परमेश्वरले यहाँ निश्चय नै मर्छौ भन्नुभएको थियो। अनि यो कुरा चाहिँ उसले त्यहाँनिर हैन उसले त ग्याप गर्छ, उसले त्यो नभनेको हामी पाउँछ। अनि यसको परिणाम हामीलाई थाहा छ, यसको कारणले चाहिँ मानिस जगतमा चाहिँ पाप आयो हैन। हामीले हेरेको थियौँ कि मानिस जगतमा पाप आयो, कारण हव्वाले चाहिँ थपे हैन, वचनमा थपे अनि उसले घटाए पनि क्या। अनि यो कारणले चाहिँ पाप मानिस जगतमा आयो। अनि हामीले यहाँबाट यो सिक्न सक्छौँ कि परमेश्वरको वचनमा चाहिँ केही कुरा पनि थप्नु वा घटाउनु हुँदैन हैन। अनि जब हामी थप्छौँ या घटाउँछौँ भने यसको परिणाम चाहिँ नराम्रो हुँदछ। अनि प्रकाश 22:18-19 तपाईँहरू पढ्न सक्नुहुन्छ। त्यहाँनिर परमेश्वरले कडा गरी आज्ञा दिनुभएको छ हैन। परमेश्वरको वचनमा केही पनि थप्नु वा नघटाउनु भन्ने कडा गरी आज्ञा दिएको हामी पाउँदछौँ, तपाईँहरूले पढ्नुहोस्। अनि त्यसैले हामीले शैतानलाई ठाउँ दिनुहुन्न भन्ने कुरा हामीले हेरेका थियौँ। एफिसी 4:27 अनुसार शैतानलाई मौका नदिउँ भनेर हामीले हेरेका थियौँ।
हामीले उसलाई मौका दियौँ भने उसले आफ्नो धूर्त चाल हाम्रो हृदयमा हाल्दछ। एफिसी 6:11 हामी यो हेर्न सक्छौँ। अनि पास्टर पाउलले एउटा उदाहरण दिनुभएको छ होइन, जस्तै हामी कसैलाई पनि होइन हाम्रो अथवा हाम्रो कुनै पनि भूमिबाट होइन जग्गाबाट चाहिँ कसैलाई हामी बिचको भाग चाहिँ बेच्छौँ होइन, बिचकै होइन सेन्टरकै भाग बेच्छौँ भने चाहिँ उसले त्यहाँनिर कानुन बमोजिम चाहिँ उसले के गर्दछ, हाम्रो जग्गाबाट हुँदै लगेर चाहिँ उसले बाटो उसको ठाउँसम्म लानु सक्दछ। अनि त्यसै गरी हामीले शैतानलाई पनि हामीले ठाउँ दियौँ भने उसले चाहिँ बिस्तारै हाम्रो हृदयमा बाटो बनाउँदै बनाउँदै हाम्रो हृदयभित्रसम्म ऊ आउन सक्छ। अनि उसले हाम्रो मनलाई चाहिँ विचलित पार्दछ होइन। अनि यसको परिणाम चाहिँ धेरै नराम्रो हुँदछ। अनि हामीले हेरेका थियौँ कि जब पनि शैतानले हामीलाई परीक्षा गर्नु खोज्दछ तब हामी बाइबलमा लेखिए अनुसार उसलाई जवाफ दिनु जरुरी छ। यसको सही उदाहरण हामी येशू ख्रीष्टको घटना हेर्न सक्छौँ। अनि लुका 4:1-13 हामीले पढेको थियौँ। अनि 13सम्म हामीले तपाईँले पढ्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ कसरी होइन येशू ख्रीष्टले चाहिँ लेखिएको छ भनेर शैतानलाई चाहिँ उसले येशू ख्रीष्टले चाहिँ हकार्नुहुन्छ होइन, भनौँ एक तरिकाको जवाफ दिनुहुन्छ। अनि हामीले पनि यदि कोही शैतानले होइन कसैले हामीलाई चाहिँ होइन गलत सुसमाचार ल्याउँछ भने चाहिँ हामी परमेश्वरको वचनबाट चाहिँ उनीहरूलाई जवाफ दिन जरुरी छ होइन। हुन त हामी उनीहरूसँग वार्तालाप गर्नु जरुरी छैन, त्यही पनि कुनै केसमा हामीले यदि परिगयो हामी परमेश्वरको वचन, त्यसैले परमेश्वरको वचन चाहिँ हामीले जान्नु अत्यन्तै जरुरी छ होइन। ठिकसँगले परमेश्वरको वचनलाई हामीले जान्नु जरुरी छ। अनि त्यसैले हामीले परमेश्वरको वचनलाई सही तरिकाले सिक्न जरुरी छ। अनि यो चाहिँ हामीले आफ्नो पास्टरहरूको होइन मातहतमा बसेर सिक्न सक्छौँ भनेर हामीले हेरेको थियौँ। अनि हामीले गलाती 1:11-24 हेरेका थियौँ। अनि त्यहाँ हामीले हेरेका थियौँ कि पावलले पाएको सुसमाचार चाहिँ कुनै मानिसबाट वा कसैबाट थिएन, तर सिधै परमेश्वरबाटको थियो। अनि परमेश्वरबाट जब हामी हेर्छौँ भने गलाती 1:12 पदमा यहाँ पावलले भन्दछ कि उसले त्यो सुसमाचार येशू ख्रीष्टको प्रकाशद्वारा पाएका थिए भनेर उसले बताउँदछ। यो खण्डमा तपाईँहरूले पढ्न सक्नुहुन्छ। अनि प्रकाशको ग्रिक शब्द चाहिँ APOKALUPSIS, यसको अर्थ तपाईँहरूले आफै उल्था गर्नुहोला। यसको अर्थ यस्तो हुँदछ, एपिओको मतलब बाट भन्ने हुँदछ, अनि KALUPSIS ढाकेको भन्ने हुन्छ यसको। अनि साधारण रूपमा यसलाई हामी पूर्ण रूपमा भन्दाखेरि साधारण अर्थ ढाकेको कुराबाट पर्दा उठाउनु हुँदछ होइन। यसको अर्थ तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ। अनि प्रकाश भनेको कुनै पनि कुरा ढाकेको थियो जुन चाहिँ सम्पूर्ण रूपमा हाम्रो अगाडि आएको थिएन, तर जब पर्दा उठाइयो त्यसपछि चाहिँ हामीले देख्यौँ भन्ने हुँदछ। अनि यसको लागि पद म तपाईँलाई भन्नेछु एक दुईवटा, रोमी 16:25, पहिलो कोरिन्थी 14:6, अनि पहिलो कोरिन्थी 14:26, गलाती 1:12, गलाती 2:2 अनि एफिसी 1:17, अरू पनि पदहरू भन्नुभएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि परमेश्वरले कुनै पनि कुरा प्रकट नगरी हामी यो कुरा त्यो कुराहरू जान्न सक्दैनौँ भनेर हामीले हेरेको थियौँ। अनि उहाँले प्रकट गर्ने तरिका दुई प्रकारको छ, हामीलाई थाहा छ। पहिलो तरिका यो हो कि सामान्य प्रकाश होइन, परमेश्वरले सृष्टिद्वारा आफूलाई प्रकट गर्नुहुन्छ भनेर हामीले हेरेको थियौँ। अनि रोमी 1:20, भजन सङ्ग्रह 19:1-13, अनि रोमी 1:20 हेर्नुहुन्छ भने त्यहाँनिर चाहिँ कसैलाई पनि मौका छैन होइन बहाना पार्ने, किनकि सृष्टिले बताउँदछ भनेर हामी यस्तो केही हेर्न सक्छौँ त्यो खण्डमा छ। अनि भजन 19:1-3 त्यहाँनिर आकाश मण्डलहरू होइन यस्तो कुराहरूले चाहिँ परमेश्वरको बारेमा बताउँछ भनेर हामीले हेरेको थियौँ। अनि अर्को छ विशेष प्रकाश होइन, विशेष सन्देश परमेश्वरबाट आउँदछ होइन, कुनै विशेष व्यक्ति वा विशेष कुनै झुन्डमा भनेर पास्टर पाउलले बताउनु भएको छ। अनि त्यसरी हामीले हेरेको छौँ। अनि यसमा हामीले हेर्न सक्छौँ, पहिलो चाहिँ थियोफिनी, यो भनेको चाहिँ परमेश्वर स्वयं प्रकट हुनु हो। अनि उहाँद्वारा परमेश्वर स्वयं प्रकट हुनु हो। अनि हामी हेर्न सक्छौँ जस्तै मोसा होइन, मोसाले परमेश्वरको उपस्थितिलाई देख्छन्। अनि प्रस्थान 3:2-6 हेर्न सक्नुहुन्छ। अनि परमेश्वर अब्राहम कहाँ आउनुहुन्छ, उत्पत्ति 18 अध्यायमा पढ्न सक्नुहुन्छ। अनि गिदोइन कहाँ परमेश्वर होइन, परमेश्वरको दूत आउँदछ भनेर हामीले हेरेका थियौँ। अनि त्यसपछि हामीले हेरेका थियौँ उहाँ बोल्नुहुन्छ होइन, परमेश्वर बोल्नुहुन्छ। अनि जस्तो आदम र हव्वासँग परमेश्वर बोल्नुभयो, अनि परमेश्वर सामुएलसँग बोल्नुभयो। अनि पहिलो सामुएलमा 3 अध्यायमा तपाईँले देख्न सक्नुहुन्छ। अनि उहाँ विभिन्न चमत्कारहरूद्वारा चाहिँ बोल्नुहुन्छ वा प्रकट गर्नुहुन्छ भन्ने पनि हेरेको थियौँ। अनि जस्तै लाल समुद्र दुई भाग पार्नुभयो होइन परमेश्वरले। अनि येशू ख्रीष्टले विभिन्न चमत्कारहरू गर्नुभयो, जस्तो 5000 जनालाई खुवाउनु भयो। अनि इजरायलीहरूलाई परमेश्वरले दिनमा बादलको खम्बा अनि रातमा आगो खम्बा अनि यस्ता चमत्कारहरूद्वारा पनि परमेश्वरले आफूलाई प्रकट गर्नुहुन्छ, बोल्नुहुन्छ भन्ने हामीले हेरेको थियौँ। अनि आजको समयमा चाहिँ उहाँ बाइबलद्वारा होइन, बाइबलद्वारा हामीसँग बोल्नुहुन्छ, बाइबलद्वारा उहाँ प्रकट हुनुहुन्छ र बाइबलद्वारा उहाँले हामीलाई बताउनुहुन्छ होइन परमेश्वर हुनुहुन्छ भनेर। अनि आजको जमाना हामीले चाहिँ बाइबलद्वारा चाहिँ जान्न सक्छौँ कि परमेश्वर हुनुहुन्छ भनेर। हुन्छ, हामीले यी हेरेको थियौँ, अरू तपाईँहरूले हेर्नु सक्नुहुन्छ आफ्नो नोटमा या फिर भिडियोमा गएर। अनि आउनुहोस्, आजको हामी क्लासमा जानु अगाडि छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी धन्यवाद चढाउँछौँ यस सुन्दर समयको निम्ति अनि सुन्दर समय दिनुभएको हजुर धेरै धन्यवाद। अब हामी क्लास 9 र 10 गर्न गइरहेछौँ, तपाईँले सहायता गर्नुहोस् अनि सम्पूर्ण क्लासमा हुने क्रियाकलापहरू अनि तपाईँले आफ्नो दास छोरालाई असल तरिकाले पढाउनुमा तपाईँले सहायता गर्नुहोस् अनि पढ्ने लेख्ने हातहरू सुन्ने कानहरूलाई तपाईँले अभिषेक गर्नुहोस् अनि सम्पूर्ण कुरा सुरुदेखि अन्त्यसम्म हजुर हातमा राख्दै माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी हाम्रो टिचरलाई ताली बजाएर स्वागत गर्छौँ।
धन्यवाद राम्रो रिभ्यूको लागि। हुन्छ, हामी गलाती 2 अध्याय 1 देखि 10 सम्म हामी पढ्नेछौँ। गलाती 2 अध्यायको 1 देखि 10। तब 14 वर्षपछि बर्नबाससित म फेरि माथि यरूशलेम गएँ र तीतसलाई पनि साथमा लगेँ। अनि प्रकाश अनुसार म माथि गएँ र जुन सुसमाचार म अन्य जातिहरूका बीचमा प्रचार गर्दछु त्यही उनीहरूलाई बताइदिएँ। र एकान्तमा ती नाम चलेकाहरूलाई कहीँ कुनै प्रकारले मैले व्यर्थमा पो दगुर्नु पर्ने हो कि वा दगुरेको थिएँ कि भनेर, तर मसँग हुने तीतसलाई ग्रिक भए तापनि खतना गरिनुपर्छ भनी कर गरिएन। तर सुटुक्कै भित्र ल्याइएका झुटा भाइहरूले गर्दा जो हामीलाई बन्धनभित्र हुल्नका निम्ति ख्रिस्ट येशूमा भएको हाम्रो स्वतन्त्रताको जासुसी गर्नलाई सुटुक्कै भित्र आए। सुसमाचारको सत्यता तिमीहरूसित रहिरहोस् भनेर तिनीहरूलाई हामीले एक घण्टा पनि अधीनतामा रहिकन ठाउँ दिएनौँ। तर केही हुन् भनी ती नाम चलेकाहरूबाट उनीहरू जोसुकै भए तापनि त्यसले ममा केही भिन्नता ल्याउँदैन। परमेश्वरले मुख हेरेर मानिसलाई ग्रहण गर्नुहुन्न, किनकि ती नाम चलेकाहरूले मलाई केही थप कुरा दिएनन्, तर उल्टा खतना हुनेहरूका निम्ति जसरी सुसमाचार पत्रुसलाई सुम्पिएको थियो, त्यसरी नै खतना नहुनेहरूका निम्ति सुसमाचार मलाई सुम्पिएको छ भन्ने कुरा जब उनीहरूले देखे, किनकि जसले खतना हुनेहरूका बीचमा प्रेरितको काम गर्नलाई पत्रुसमा प्रभावशाली काम गर्नुभयो, उहाँले अन्य जातिहरूका निम्ति ममा पनि प्रभावशाली काम गर्नुभयो। र जब याकुब, केफास र यूहन्नाले, जो खाँबाहरू मानिन्थे, मलाई दिइएको अनुग्रह थाहा पाए, तब उनीहरूले हामी चाहिँ अन्य जातिहरू कहाँ र उनीहरू चाहिँ खतना हुनेहरूका कहाँ जाने भनी मलाई र बर्नबासलाई सङ्गतिको दाहिने हात दिए। हामीले गरिबहरूको सम्झना गर्नुपर्छ भन्ने मात्र उनीहरूको इच्छा थियो। यही काम गर्नलाई म पनि उत्सुक थिएँ है। सो हामी च्याप्टर 1 जब हामी हेर्छौँ, हामी पावलले चाहिँ आफ्नो प्रेरितीय बोलावटको त्यहाँ डिफेन्स गरेको कुरा हामी हेर्न सक्छौँ होइन। उसले चाहिँ के भन्छ कि उसले जुन सन्देश प्राप्त गरे त्यो चाहिँ कुनै मानिसबाट होइन, मानिस त्यसको स्रोत थिएन। यरूशलेमबाट शिक्षा उसले प्राप्त गरेको होइन, यरूशलेमबाट लाइक कुनै अपोस्टल्सहरू, कुनै प्रेरितहरूले उसलाई सिकाएको होइन, तर यो चाहिँ सम्पूर्ण रूपले परमेश्वरको प्रकाशबाट उसले पाएको हो, जुन चाहिँ उसले गलाती 1 अध्यायको 12 भन्छ होइन।
त्यसै गरी अब यहाँ चाहिँ हामी हेर्न सक्छौँ 2 अध्यायको 1 पदमा उसले यहाँ गलातीहरूलाई भन्दैछ कि 14 वर्षपछि म बर्नबाससित म फेरि यरूशलेममा गएँ। सो यहाँ हामी के हेर्छौँ कि उसको जो 14 वर्ष कहिलेदेखि होइन, कहिले कुन पिरियडलाई उसको उद्धार भइसकेको 14 वर्षपछि चाहिँ ऊ यरूशलेममा फेरि जान्छ होइन। यो चाहिँ उसको दोस्रो भ्रमण हो। अनि दोस्रो भ्रमण हो। अनि ऊ उता जान्छ अनि त्यहाँ चाहिँ ऊ जाँदाखेरि ऊ आफूसँग तितसलाई पनि लिएर जान्छ होइन। सो फर्स्ट च्याप्टर हामीले हेऱ्यौँ कि पौलले डिफेन्स गरेको हुन्छ आफ्नो प्रेरितीय बोलावटलाई। अनि यहाँ सेकेन्ड च्याप्टरलाई पनि एज अ डिफेन्सको रूपमा उसले यहाँ लिँदैछ, किनकि यहाँ चाहिँ हामी के हेर्छौँ कि जुन पावल लाइक उता जान्छ, सुसमाचार त्यहाँ पेश गर्छ होइन, तितसलाई त्यहाँ लिएर जान्छ। तर त्यहाँ हामी के हेर्छौँ कि डिफेन्सको रूपमा होइन अरू प्रेरितहरूले उसको शिक्षालाई चाहिँ स्वीकृति दिन्छ होइन। त्यहाँ कुनै पनि उसको शिक्षाहरूमा चाहिँ पावलले जुन शिक्षाहरू सिकाउँदै थियो, जुन सुसमाचार जुन उसले प्रचार गर्दै थियो, त्यसमा कुनै पनि बाधा उनीहरूले देखिँदैनन्। अनि त्यहाँ कुनै पनि कुरालाई लिएर लाइक छलफल हुँदैन होइन। त्यहाँ अरू प्रेरितहरूले केही पनि भन्दैन कि तपाईँले यसमा केही एड गर्नुपर्छ होइन। पावल तपाईँले जुन सुसमाचार सुनाउँदै हुनुहुन्छ त्यो चाहिँ सही हो, त्यो चाहिँ वास्तविक हो, यो कुरा हामीले पनि पाएको छौँ होइन। अनि हामीले पनि यही कुरा रिसिभ गरेका छौँ र यसमा कुनै विरोधाभास छैन। सो दोस्रो अध्यायमा चाहिँ हामी के हेर्छौँ कि पावलको जुन डिफेन्समा चाहिँ पावलले आफ्नो प्रेरितीय डिफेन्समा चाहिँ के भन्छ कि प्रेरितहरूले पनि स्वीकृति दिएको छ होइन। सो त्यो लाइक त्यो यो दोस्रो च्याप्टरको मेन मुद्दा पनि हो। तर यहाँ अझै हामी धेरै कुराहरू हेर्न सक्छौँ होइन। ओके, सो पावल यरूशलेममा जान्छन् 14 वर्षपछि। दोस्रो पद अनुसार उसले के भन्छ कि म प्रकाश अनुसार म माथि गएँ है। उसले प्रकाश पायो, परमेश्वरले उसले भन्नुभयो जानुको निम्ति र ऊ गयो। अनि 2 पदमा है, अनि ऊ आफूसँग बर्नबासलाई लिएर जान्छ जो चाहिँ एउटा यहुदी विश्वासी थियो, र तितसलाई जो चाहिँ एउटा ग्रिक थियो होइन। ऊ चाहिँ एउटा 3 पदले भन्छ कि तितस, तर मसँग हुने तितसलाई ग्रिक भए तापनि, ओके, ऊ चाहिँ एउटा ग्रिक थियो। अनि तितसलाई चाहिँ उनीहरूले त्यहाँ लग्छन्। अनि त्यसपछि पावलले त्यहाँ छलफल गर्छ, एउटा प्राइभेट मिटिङ जुन चाहिँ त्यहाँ यो याकुब हुन्छ जो चाहिँ त्यतिखेर यरूशलेम चर्चको पास्टर थिए अनि येशू ख्रीष्टको भाइ पनि थिए होइन। त्यसपछि पत्रुस हुन्छ अनि यूहन्ना हुन्छ। यसलाई चाहिँ पिलर्स अफ the church होइन, pillars of the church like उनीहरू चाहिँ खम्बा थिए, जसरी पावलले 9 पदमा त्यहाँ भनेको कुरा हामी पाउँछौँ होइन। उनीहरू चाहिँ मण्डलीको खम्बाहरू थियो, जग थियो होइन। अनि सो पावल त्यहाँ जान्छ, उसले आफ्नो सुसमाचार जुन उसले अन्य जातिहरूलाई सुनाउँदैछ त्यो कुरालाई त्यहाँ व्यक्त गर्छ होइन, उनीहरूको अगाडि राख्छ। अनि जसरी उनीहरूले त्यहाँ कुनै पनि विरोधाभास पाउँदैन। अनि तितसलाई चाहिँ पावलले एज अ लिभिङ प्रुफ होइन, एउटा टेस्टको रूपमा चाहिँ त्यहाँ लगेको हुन्छ है। सो तितस जसरी त्यहाँ भनेको छ उसको खतना भएको थिएन है। अनि पावल जान्छ त्यहाँ, अनि पावलले यो लाइक पावलले तितसलाई एउटा टेस्टको रूपमा लिएर जान्छ कि मैले जुन सुसमाचार सुनाउँदैछु के त्यसमा लाइक कुनै कमी छ होइन, के त्यसमा केही कुरा लाइक थप्नुपर्छ। लाइक हुन त पावललाई थाहा थियो कि उसले जुन प्रकाश पाएको थियो उसमा त्यसमा कुनै पनि त्यसमा कुनै लाइक ऊ त्यसमा 100% लाइक उसले थाहा थियो कि मैले जुन प्रकाश पाएको छु परमेश्वरबाट, जुन अनुग्रहको सन्देश पाएको छु, त्यसमा कुनै पनि कुरा एडहरू गर्न सकिँदैन होइन। तर पनि एज अ टेस्टको रूपमा चाहिँ म तितसलाई लिएर जान्छु होइन, प्रेरितहरूले के भन्छन्। सो तर त्यहाँ प्रेरितहरूले केही पनि भनेनन् होइन। 6 पदमा हामी हेर्न सक्छौँ कि तर केही हुन् भन्ने ती नाम चलेकाहरूबाट उनीहरू जोसुकै भए तापनि त्यसले ममा केही भिन्नता ल्याउँदैन, परमेश्वरको मुख हेरेर मानिसले ग्रहण, किनकि ती नाम चलेकाहरूले मलाई केही थप कुरा दिएनन्। मैले त्यहाँ उनीहरूलाई सन्देश दिएँ जुन चाहिँ म अन्य जातिहरूलाई प्रचार गरिरहेको छु। साथै साथ तीतसलाई एउटा टेस्टको रूपमा मैले लगेको थिएँ, तर नाम चलेकाहरू यानि कि त्यो प्रेरितहरू उनीहरूले चाहिँ कुनै पनि थप कुरा मलाई दिएनन्, हैन। मेरो सन्देशमा कुनै पनि विरोधाभास उनीहरूले पाएनन्, हैन। अनि तर उनीहरूले के गरे, उनीहरूले यो देखे कि पावलको जीवनमा चाहिँ परमेश्वरको अनुग्रह छ, हैन। अनि उनले चाहिँ 9 पद अनुसार उनले चाहिँ बर्नबास र मलाई, हैन, पावलले भन्छ मलाई र बर्नबासलाई सङ्गतिको दाहिने हात दिए, हैन। उनीहरूले स्वीकृति दिए है कि हामी तपाईँसँग छौँ, तपाईँ जानुहोस्, अनि तपाईँले जुन कार्य गर्दै हुनुहुन्छ त्यो परमेश्वरबाट गर्दै हुनुहुन्छ, परमेश्वरको अनुग्रह तपाईँमाथि छ। अनि जुन सुसमाचार जुन अन्य जातिहरूले स्वीकार्दैछन्, अनि यो चाहिँ ठिक हो, यो चाहिँ सही हो, अनि यसमा कुनै पनि थप कुरा हामीले एड गर्न सक्दैनौँ। सो हामी तपाईँसँग छौँ, हामीले हाम्रो सङ्गतिको दाहिने हात तपाईँलाई दिँदैछौँ, होइन। यसको अर्थ यो हो कि हामी लाइक तपाईँ जाँदै हुनुहुन्छ, तर तपाईँसँग हामी सहमत छौँ के। सो त्यो कुरा हामी हेर्न सक्छौँ। सो आज चाहिँ हामी तीतसको बारेमा हेर्नेछौँ, को हो त तीतस, होइन, र तीतसलाई कसरी लाइक तीतस अनि तीतस जस्तै कसरी डिसाइपल गर्न सकिन्छ, होइन। सो तीतसलाई हामीले हेऱ्यौँ कि ऊ एउटा अन्य जाति थिए जन्मदेखि नै, अनि उसको खतना भएको थिएन, तर ऊ चाहिँ साँचो विश्वासी थियो, उसले येशू ख्रीष्टमाथि विश्वास गरेको थियो र उसले उद्धार पाएको थियो। र पावलको एउटा भनौँ न मोस्ट ट्रस्टेड, पावलले जसमाथि विश्वास गर्न सकिने एउटा अद्भुत दास थियो, होइन। अनि सो पावलले चाहिँ तीतसलाई कहाँ भेटाउँछन्, कसले भन्न सक्छ? तीतसलाई कहाँ भेटाउँछन् पावलले? Okay, no, not in Jerusalem. ऊ एउटा ग्रिक थियो, अन्य जाति थियो। कहाँ भेटाउँछ तीतसलाई? पावल मिसन यात्रामा पनि गएको छैन। ओके, एन्टियोकमा है। जब हामी हेर्न सक्छौँ कि एन्टियोकमा जब पावल फर्केका थिए अनि जब उनी सेवकाई गर्दै थिए, त्यहाँ एक वर्ष लगभग बर्नबास र पावलले सेवकाई गरेका थिए एन्टियोकमा। त्यतिखेर चाहिँ पावलले आफैले उनलाई उद्धारमा डोर्याएका थिए, होइन। त्यहाँ जब हामी पढ्यौँ भने, प्रेरितको पुस्तक पढ्यौँ भने धेरै अन्य जातिहरूले ख्रीष्टलाई ग्रहण गरेको थियो र एन्टियोकमा उनीहरूलाई क्रिस्चियन भनिएर भनिएको छ, होइन। सो एन्टियोकमा हुँदाखेरि लाइक तीतसलाई पावलले डोर्याए, होइन। अनि सो त्यो हामी हेर्न सक्छौँ। सो पावलको सम्बन्ध तीतससँग घनिष्ठ थियो, होइन। पावलले भन्छ कि यो मेरो तीतस 1 अध्यायको 4 पदमा यो मेरो विश्वासको पुत्र हो। अनि त्यसै गरी तिमोथीलाई पनि भनिएको छ, होइन। अनि पावल जब पावल चाहिँ तीतसबाट कम्फर्ट, होइन, ऊ जब तीतसले भेट्थ्यो उसलाई चाहिँ सन्तुष्टि हुन्थ्यो, होइन। त्यसरी दोस्रो कोरिन्थी 7 अध्यायको 6 पद अनुसार, अनि दोस्रो कोरिन्थी 7 अध्यायको 13 पद अनुसार हेऱ्यो भने चाहिँ पावलको आत्माले चाहिँ उसलाई ताजा बनाउँथ्यो, है। सो पावलले तीतसलाई तयार निर्माण गरेको थियो, होइन। उसले तीतसलाई चाहिँ कोरिन्थमा पठाउँछ। कोरिन्थमा यदि हामी हेऱ्यौँ भने, कोरिन्थको पत्र यदि हामी पढ्यौँ भने त्यसमा 13 चोटि तीतसको नामको उल्लेख गरिएको छ। अनि सो कोरिन्थको मण्डलीलाई यदि हामी हेऱ्यौँ भने त्यहाँ धेरै समस्याहरू थिए, होइन। अनि कोरिन्थको मण्डली आफैमा विभाजित थियो, त्यहाँ अरू व्यभिचारको समस्याहरू थियो, त्यहाँ डिभिजन थियो, होइन। अनि त्यहाँ धेरै कुराहरू समस्या थियो। सो त्यहाँ चाहिँ पावलले तीतसलाई पठाउँछन्। तीतस त्यहाँ जान्छ पावलको पत्र लिएर, है। दोस्रो कोरिन्थी 7 अध्यायको 6 अनुसार हामी हेर्न सक्छौँ। अनि त्यसपछि दोस्रो कोरिन्थी 8 अध्याय अनुसार चाहिँ पावलले चाहिँ तीतसलाई भन्छ यो मेरो सङ्गी साथी हो, मसँग कार्य गर्ने सहकर्मी हो, होइन। अनि पावलले चाहिँ तितसलाई यरूशलेममा पनि दान र भेट लिएर पठाउँछन्। सो तितसलाई चाहिँ पावलले निवेश गर्यो, होइन। पावलले तितसको जीवनमा निवेश गर्छ, कोरिन्थमा पठाउँछ, त्यसपछि क्रिटमा पठाउँछ। क्रिट जुन यस्तो ठाउँ थियो जहाँ चाहिँ एउटा स्ट्रङ, भनौँ न, एउटा स्ट्रङ व्यक्तिको खाँचो थियो, होइन। अनि त्यहाँ चाहिँ पावलले तितसलाई पठाउँछ। त्यसपछि ऊ डाल्मेसियामा जान्छ। दोस्रो तिमोथी 4:10। डाल्मेसिया आजको समयमा चाहिँ क्रोएसिया, होइन। क्रोएसिया थाहा छ तपाईँलाई? हजुर, छैन? ओके, क्रोएसिया। एनिवेज, मेरो एउटा फेभरेट फुटबल प्लेयर लुका मोड्रिक चाहिँ क्रोएसियाबाट हो, ओके। अनि क्रोएसिया चाहिँ हामी युरोपमा हेर्न सक्छौँ, ओके। सो युरोपमा पावलले चाहिँ दोस्रो तिमोथी 4:10 अनुसार युरोपसम्म चाहिँ तितसले पठाउँछ, ओके। अनि सुसमाचार चाहिँ त्यहाँसम्म पुग्छ। सो पावल, ओके, तितस, लाइक हामी तितस जस्तै पावलले धेरैजनाको जीवनमा निवेश गरे है। हामीलाई थाहा छ कि पावलको अझै घनिष्ठ एउटा छोरा, जुन विश्वासको छोरा कसलाई भन्छन्? तिमोथीलाई भन्छ, होइन। त्यसपछि ओनेसिमसलाई चाहिँ जब पावल झ्यालखानामा थिए, सरी, झ्यालखानामा ओनेसिमससँगै थिए, त्यतिखेर चाहिँ उसले ओनेसिमसको जीवनमा निवेश गर्छ र ओनेसिमसले उद्धार पाउँछ। फाइलिमन, होइन, फाइलिमनलाई पावलले भन्छ यो मेरो सङ्गी साथी हो, सहकर्मी हो, है। त्यसपछि क्रिस्पसलाई जो चाहिँ एउटा सभाघरको लिडर थियो, उसलाई डोर्याउँछ पावलले। गायस, जसलाई चाहिँ पावल, गायस र उसको परिवारलाई पावलले बप्तिस्मा दिन्छ। स्टिफनस, जो चाहिँ अखायाको पहिलो फ्रुट, होइन, पहिलो फल भनेर भनिएको छ। अनि फिलिपीमा भएको एउटा जेलरलाई के भन्छ? सुबेदार है, सुबेदार, ऊ चाहिँ त्यो के त्यहाँको जेलर थियो, हाकिम, यस हाकिम। सो पावल र सिलासले चाहिँ उनीहरूको जीवनमा कार्य गर्छ, उसले डोर्याउँछ। लिडिया जो चाहिँ युरोपमा जब जान्छ, पावलले उसको जीवनमा कार्य गर्छ, होइन, अनि उसले विश्वास पाउँछ। सो टिटस मात्रै होइन, तर व्यक्तिगत रूपमा पावलले यी मानिसहरूको हृदयमा कार्य गरेको थियो, उनीहरूलाई डोर्याएको थियो। साथसाथै पावलको जीवनबाट अरू धेरैजना प्रभावित भएको थिए। बर्नबासलाई हामी हेर्न सक्छौँ, अनि सिलास, जसलाई चाहिँ सिल्वानस पनि भनिन्छ, जो चाहिँ पावलसँग दोस्रो मिसन यात्रामा थिए। लुकलाई पावलले भन्छ यो मेरो बिलभेड फ्रेन्ड, मेरो चाहिँ मित्र हो। त्यसपछि हामी अपोलोसलाई हेर्न सक्छौँ। अपोलोसको जीवनमा पनि पावलले कार्य, पहिला सुरुमा अपोलोसको जीवनमा अखिला र प्रिसिलाले कार्य गर्छन्, तर पछि चाहिँ ऊ एउटा सङ्गी साथीको रूपमा चाहिँ पावलसँग कार्य गर्न थाल्छ। त्यसपछि हामीले थाहा छ अकिला अनि प्रिसिल्ला, उनीहरूको जीवनमा पावलले निवेश गरे। इपाफ्रोडाइटस, जसलाई चाहिँ पावलले भन्छ यो चाहिँ मेरो सङ्गी सैनिक हो, होइन, फेलो सोल्जर अनि फेलो वर्कर। इपाफ्रस, परमेश्वर ख्रिस्टमा भएको एउटा विश्वासयोग्य दास, होइन। एरिस्ट्राकस, पावलसँग सँगै जेलमा हुने साथी, होइन। टाइकिकस, अनि जो चाहिँ विश्वासयोग्य सन्देशवाहकको रूपमा चाहिँ पावलले युज गरेका छन्। ट्रफिमस, होइन। अनि ऊ चाहिँ एसियामा हुँदाखेरि चाहिँ ऊ पावलसँगै थिए, होइन। इरास्टस। त्यसपछि हामी डिमसलाई हेर्न सक्छौँ, जो चाहिँ सङ्गी साथी थिए तर पछि पावलले छोडिदिन्छन्। जन मार्क, सुरुमा विवाद थियो दुईजनाको बिचमा, तर पछि चाहिँ उनीहरू फेरि भेट्छन् अनि उनीहरूको लाइक सम्बन्ध फेरि स्थापित हुन्छ। त्यसपछि सोपाटर, सेकन्डस, होइन, गायस, तिमोथी, टाइकिकस, ट्रफिमस, यिनीहरू चाहिँ तेस्रो मिसन यात्रामा पावलसँग थिए। फिबी, जो चाहिँ डिकनेस थिए, होइन, फिबी। अनि त्यसपछि रुफस र उसको आमा, अनि पलले भन्छन् कि तिम्रो आमा मेरो आमा पनि हो। अनि युडिया अनि सिन्थिके, फिलिपीमा उनीसँग सँगै कार्य गरेको साथी।
क्लेमेन्ट अफ फिलिप्पाई होइन, अनि जसलाई सङ्गी साथी भनेर भनेको छ, आर्टेमस अनि जिनेस जो चाहिँ तितससँगै कार्य गर्थे, तर उनीहरूको जीवनमा पनि लाइक पलसँग पनि उनीहरूले कार्य गरेका थिए। सो पावलको जीवनलाई यदि हामी हेऱ्यौँ भने उसले आफ्नो जीवनभरि नै उसले मानिसहरूको जीवनमा लाइक व्यक्तिहरूको जीवनमा निवेश गरे र उनीहरूलाई निर्माण गरे होइन। अनि उसले चाहिँ उनीहरूलाई उद्धारमा ल्याएर त्यत्तिकै छोडेन, तर उसले उनीहरूको जीवनमा कार्य गर्छ होइन। त्यसै गरी हामी आज हेर्नेछौँ कि कसरी एउटा तितसलाई चाहिँ हामी डिसाइपल गर्न सकिन्छ होइन, कसैले एउटा तितसलाई हामी तयार गर्न सकिन्छ जसरी पावलले गरेका थिए होइन। सो जब पावलले तितसलाई यरूशलेममा लगे, एउटा साधारण विश्वासीको रूपमा मात्रै होइन, तर सुसमाचारले एउटा मानिसको जीवनमा कुन कार्य गर्न सक्छ, कसरी उसलाई ट्रान्सफर्म गर्न सक्छ, परिवर्तन गर्न सक्छ, त्यो तरिकाले उसलाई लगेको थियो होइन। अनि तितस चाहिँ एउटा खालि हामीले सुसमाचार सुनाएर उद्धारमा ल्याएर एउटा छोडेको विश्वासी होइन, तर उसलाई चाहिँ पावलले निर्माण गरेका थिए, जुन चाहिँ आत्मिक रूपमा कसरी निर्माण गर्न सक्छ। सो पावलले जसरी जुन कार्य गर्यो, जुन व्यक्तिहरूको जीवनमा निवेश गर्यो, त्यो सायदै कोही अरू प्रेरितहरूले गरेका थिए होइन। हामी लाइक पावलले जुन तरिकाले मिसन्सलाई डाइरेक्सन दियो, जुन तरिकाले एउटा लाइक मानिसहरूलाई कसरी निर्माण गर्ने जुन तरिका देखायो, त्यो सायदै अरूद्वारा हामी सिक्न सक्छौँ। सो हामी हेरौँ होइन, पावलले कसरी चाहिँ आफ्नो कसरी निर्माण गर्छ त लिडर्सहरू, हामी लिडर्सहरू या फिर डिसाइपलसिप भनेको चाहिँ के हो, कसरी गर्न सकिन्छ होइन। सो बिब्लिकल प्याटर्न यदि हामी हेऱ्यौँ भने डिसाइपलसिप बिगिन्स विथ इभेन्जलिजम होइन। हामी सुसमाचारद्वारा नै हामी आत्माहरू जित्छौँ र त्यहाँदेखि चाहिँ चेलापनमा हामी मानिसहरूलाई डोर्याउँछौँ। सो पहिलो कुरा लाइक कसरी हुन्छ, हामी बिउ छर्न जान्छौँ है, हामी बिउ छर्न जान्छौँ। जसरी लुका 8 अध्यायको 5 देखि 15 मा तपाईँ पढ्न सक्नुहुन्छ, पहिलो कोरिन्थी 3 अध्यायको 6 पद, यो एज ए रिफरेन्स तपाईँ घर गएर पढ्नुहोस्। सो यहाँ लुका 8 अध्यायको 5 मा हामी के हेर्न सक्छौँ, बिउ छर्नेको दृष्टान्त है। अनि सो बिउ छर्ने, जसले बिउ छर्छ उसँग सबैसँग एउटै सिड बिउ हुन्छ है, अनि जुन चाहिँ परमेश्वरको वचन हो। तर जुन ठाउँमा छरिन्छ त्यो ठाउँहरू विभिन्न हुन्छन् हैन। त्यो ठाउँहरू या जुन माटो हुन्छ त्यो चाहिँ अलग अलग माटोहरू हुन्छन्। अनि जुन बिउमा कुनै समस्या छैन तर माटोमा चाहिँ समस्या छ हैन, या फिर माटो अलग हुन्छ, कुनै माटो चाहिँ राम्रो हुन्छ जहाँ चाहिँ बिउ छर्ने बित्तिकै उम्रिन्छ, उनीहरूले उद्धारमा आउँछ। तर कुनै माटोहरू चाहिँ, कुनै बिउहरू चाहिँ लाइक अरू ठाउँमा छरिन्छ जसको कारणले चाहिँ त्यसमा उम्रिन, त्यो बिउ उम्रिन्छ, कतिचोटि त्यो बिउलाई शैतानले लान्छ, कतिचोटि त्यो उम्रेर मर्छ हैन। त्यो कुरा तपाईँ चाहिँ त्यो प्याराबलमा पढ्न सक्नुहुन्छ हैन। अनि हामी चाहिँ डिटेलमा जाने छैनौँ, तर हामी के हेर्छौँ कि जुन लाइक जब हामी सुसमाचार सुनाउँछौँ, धेरै मानिसले चाहिँ सुसमाचारलाई लिन्छन् हैन, एज अ नलेजको रूपमा। अनि तर कतिले चाहिँ अब ग्रहण गर्दैनन्, कतिचोटि उनीहरूले लिन्छन् तर उनीहरूले त्यो समयमा चाहिँ उद्धार पाएको हुँदैनन् हैन। तर तीतस 3:5 अनुसार हामी हेऱ्यौँ भने चाहिँ हाम्रो उद्धार चाहिँ कसरी हुन्छ, नवीकरण हैन, पवित्र आत्माद्वारा हुन्छ हैन। अनि जब हामी विश्वास गर्छौँ त्यही क्षण पवित्र आत्मा हाम्रो हृदयमा आउँछ र हाम्रो हृदयलाई चाहिँ सम्पूर्ण रूपले परिवर्तन गरिदिनुहुन्छ हैन। हामीले अब नयाँ हृदय पाउँछौँ। ओके, सो जब हामी सुसमाचार सुनाउँछौँ, हाम्रो सुसमाचार कस्तो हुनुपर्छ, त्यसमा सम्पूर्ण त्यो चाहिँ क्लियर हुनुपर्छ हैन। त्यसमा चाहिँ परमेश्वरको पवित्रतालाई हामी दर्शाउँछौँ अनि मानिसको भ्रष्टतालाई हामी दर्शाउँछौँ हैन, हामी भ्रष्ट छौँ अनि ख्रीष्टको सम्पूर्ण कार्य जुन उहाँले क्रुसमा गर्नुभयो त्यो कुरालाई हामी हाइलाइट गर्छौँ, त्यो कुरालाई हामी उनीहरूको अगाडि राख्छौँ। अनि हामी यो राख्छौँ, हामी यो भन्छौँ कि उद्धारको निम्ति चाहिँ के छ, विश्वास र अनुग्रहद्वारा हामी उद्धार पाउँछौँ हैन। र यो चाहिँ यो सोइङ भनेको एउटा सुरुवाती कार्य हो हैन। हामी जान्छौँ हरेक ठाउँमा हैन, हामी लाइक जब जाल हान्छ हैन समुद्रमा या फिर नदीमा हैन, त्यहाँ जुन पनि माछा आउन सक्छ।
है, त्यहाँ जस्तो सुकै माछा आउँछ। अनि त्यसै गरी हामी जब बिउ छर्न जान्छौँ, हरेक ठाउँमा हामी छर्छौँ, हरेक मानिसले विश्वास गर्छ है, त्यो जस्तो सुकै किन नहोस् होइन। अनि सो हाम्रो कार्य चाहिँ त्यहाँसम्म सीमित छैन है। हामी तर एउटा विश्वासीलाई चाहिँ डोर्याउनु पनि पर्छ है के। सो कसैले भन्छ नि, जब लाइक हामीले सुनेको उदाहरण जस्तै कि हामीलाई जब बच्चा जन्मिन्छ हामी हस्पिटलमै छोडेर आउँदैनौँ, तर उसलाई घरमा ल्याउँछौँ, उसको स्याहार सुसार गर्छौँ, उसको देखरेख गर्छौँ, उसलाई हुर्काउँछौँ। त्यसै गरी जब हामी सुसमाचार सुनाउन जान्छौँ या जसले उद्धार पाउँछ, हामीले उनीहरूलाई त्यत्तिकै छोड्दैनौँ होइन, तर त्यसको प्रक्रियाहरू हुन्छ होइन। सो ओके, सो सुसमाचार सुनाउने this is the first, यो पहिलो प्रायोरिटी हो जुन हामी गर्छौँ होइन। अर्को चाहिँ के हुन्छ, जब मानिसहरूले सुसमाचारलाई विश्वास गर्छ उनीहरूको हृदय परिवर्तन हुन्छ। True conversion always produce change होइन। जब साँचो उद्धार हुन्छ त्यहाँ चाहिँ परिवर्तन देखिन्छ। दोस्रो कोरिन्थी 5:17, रोमी 6:4, तीतस 3:8 होइन। सो सुसमाचारले मानिसको हृदयमा कार्य गर्छ। जब एउटा मानिसले विश्वास गर्छ, ऊ भित्री हृदयमा पनि, उसको भित्री हृदयमा पनि ऊ नवीकरण हुन्छ, नयाँ हुन्छ। तुरुन्तै हामी उसको जीवनमा त्यो देख्न सकिँदैन, तर उसको कार्य, उसको लाइक उसको इच्छाद्वारा चाहिँ हामी थाहा पाउन सक्छौँ कि यसको जीवनमा चाहिँ परमेश्वरले कार्य गर्नुभएको छ। हामी के हेर्न सक्छौँ कि जो व्यक्तिले नयाँ जन्म पाएको छ उसँग भोक हुन्छ ताकि ऊ परमेश्वरको वचन सिक्न सकोस् होइन, परमेश्वरलाई जान्ने उसको इच्छा हुन्छ उसको जीवनमा, अनि धार्मिकताको इच्छा हुन्छ। अनि यो कार्य चाहिँ कसरी भएको? किनकि उसको उद्धार भएको छ होइन। दोस्रो कोरिन्थी 5:17 अनुसार अब ऊ ख्रिस्टमा, जो ख्रिस्टमा छ ऊ एउटा नयाँ सृष्टि छ होइन, ऊ नयाँ सृष्टि भएको छ। अनि के उसको हृदयमा एउटा नयाँ स्वभाव आएको छ होइन। त्यसैले सो हामी के गर्छौँ त? हामी त्यो व्यक्तिलाई छोड्दैनौँ, हामी त्यो व्यक्तिमाथि निवेश गर्छौँ, उसलाई सिकाउँछौँ होइन। अनि ओके, अब third point, soul winning is just the beginning होइन। सुसमाचार चाहिँ एउटा लाइक सुरुवाती कार्य मात्रै हो। रोमी 10:13-17 अनि प्रेरित 14:21-23। सो सुसमाचारले ढोका खोल्छ, तर चेलापनले चाहिँ एउटा घरलाई निर्माण गर्छ होइन। चेलापनद्वारा हामी घर निर्माण गर्छौँ। सुसमाचारले एउटा ढोका मात्र खोल्छ होइन। त्यो व्यक्तिको जीवनमा उद्धारको ढोका खोलियो, उसले चाहिँ विश्वास गर्यो, उसले चाहिँ ग्रहण गर्यो, तर अब त्यो व्यक्तिलाई निर्माण गर्नु छ, एउटा घरको रूपमा बलियो जग बनाउनु छ उसको जीवनमा। सो जसले येशू ख्रीष्टको नाउँलाई पुकार्छ, जसरी उसले उद्धार पाउँछ रोमी 10:13 अनुसार, नेक्स्ट स्टेप चाहिँ उसलाई अब चाहिँ आज्ञाकारितामा डोर्याउने होइन। रोमी 10 अध्यायको 17 अनुसार परमेश्वरको वचनद्वारा उसलाई हुर्काउने हो, खुवाउने हो उसलाई होइन। अनि त्यसरी चाहिँ हामी उसलाई निर्माण गर्छौँ। सो कसरी एउटा नयाँ विश्वासीलाई चाहिँ हामी कसरी डिसाइपल गर्छौँ? हामी उसँग समय बिताउँछौँ होइन। उद्धार जुन छ त्यो चाहिँ स्याल्भेसन is free, उद्धार चाहिँ सित्तैमा पाइन्छ, तर जुन डिसाइपलसिप छ, चेलापन छ, त्यसको लागि चाहिँ दाम छ, त्यसको लागि समय दिनुपर्छ, निवेश गर्नुपर्छ, उनीहरूलाई सिकाउनुपर्छ बेसिक डक्ट्रिन्सहरू होइन। अनि बाइबलद्वारा उनीहरूलाई सिकाउनुपर्छ, उनीहरूसँगै बस्नुपर्छ। कतिचोटि उनीहरूको हृदयमा धेरै प्रश्नहरू हुन्छ होइन, उनीहरूलाई अनि त्यो प्रश्नहरूको उत्तर हामी उनीहरूलाई दिनुपर्छ होइन। सुरु लाइक डक्टर स्टिभन्सले भन्नुभएको थियो कि एउटा नयाँ व्यक्ति जो चाहिँ उद्धारमा आउँछ, लगभग हामी 6-7 महिना उनीहरूसँगै बस्नुपर्छ होइन, किनकि उनीहरूको मनमा चाहिँ धेरै प्रश्नहरू हुन्छ। अनि सुरुवाती दौर लाइक त्यही हो, त्यही सुरुवाती दौरमा चाहिँ हामीले त्यो 6-7 महिना उनीहरूलाई निर्माण गर्न सक्छौँ होइन। अनि उनीहरूसँग प्रार्थना गर्नुपर्छ होइन, उनीहरूलाई सिकाउनुपर्छ प्रार्थना कसरी गर्ने हो उनीहरूलाई। अनि बप्तिस्माको बारेमा, सङ्गतिको बारेमा हामी सिकाउँछौँ, मण्डलीमा नियमित रूपमा आउन हामी उनीहरूलाई सिकाउँछौँ, उनीहरूमाथि निवेश गर्छौँ होइन। अनि सो जुन सुसमाचार छ होइन, त्यहाँसम्म मात्रै सीमित छैन, तर हामी मानिसलाई निर्माण गर्छौँ। हामी निर्माण फेरि केमा गर्छौँ? साउन्ड डक्ट्रिनमा। चौथो कुरा, उनीहरूलाई चाहिँ साउन्ड डक्ट्रिन, साउन्ड डक्ट्रिनलाई के भन्छौँ? खाँटी शिक्षा होइन, साउन्ड खाँटी शिक्षा डक्ट्रिन। हितोपदेश 23:23, योहन्ना 8:31 र 32, दोस्रो तिमोथी 1:13। सो पावलले चाहिँ जब विश्वासमा डोर्याउँथ्यो उनीहरू, पावलले त्यत्तिकै छोड्दैन थियो, तर खाँटी शिक्षा पनि सिकाउँथ्यो। अनि जसरी योहन्ना 8:31 भनेको छ कि यदि तिमी मेरो वचनमा रहिरह्यौ भने त्यहाँबाट देखिन्छ कि तिमी मेरो चेला हौ होइन, अनि तिमी मेरो साँचो चेला हौ। सो एउटा चेलालाई चाहिँ हामी सिकाउँछौँ कि कसरी परमेश्वरको आज्ञामा, आज्ञा परमेश्वरको वचनमा चाहिँ कसरी रहिरहने होइन। उनीहरूलाई परमेश्वरको लाइक जुन वचन छ त्यो चाहिँ त्यसले चाहिँ उनीहरूको जीवनमा चाहिँ एउटा गाइडको रूपमा काम गर्छ होइन। त्यो हामी सिकाउँछौँ होइन। खाँटी शिक्षाहरू दिन्छौँ कि हाम्रो जुन उद्धार मिन्स सुरुवाती खाँटी शिक्षाहरू के छ, एउटा मान्छेले जान्नुपर्ने कुराहरू के के छ उद्धारको बारेमा होइन, परमेश्वरको बारेमा उनीहरूले जान्नुपर्छ। अनि त्यो चाहिँ हामी बाइबलबाट सिकाउँछौँ। अनि त्यसपछि हाम्रो इटर्निटीको बारेमा होइन हामी सिकाउँछौँ उनीहरूलाई। अनि यसरी चाहिँ हामी खाँटी शिक्षा दिन्छौँ, उनीहरूलाई निर्माण गर्छौँ। पाँचौँ कुरा, हामी उनीहरूलाई विश्वासमा हिँड्न सिकाउँछौँ है। रोमी 10 अध्यायको 17, दोस्रो कोरिन्थी 5 अध्यायको 7, एफिसी 5 अध्यायको 14 रदेखि 17। ओके, नयाँ विश्वासीहरूलाई चाहिँ विश्वासमा उनीहरू चाहिँ विश्वासमा हिँड्न चाहिँ सिकेका हुँदैनन् होइन। उनीहरू दृष्टि अनुसार, रूप अनुसार हिँड्न सिकेका छन् होइन सुरुवातदेखि नै। तर उनीहरूलाई विश्वासमा हिँड्न सिकाउँछौँ हामी। जसरी एउटा सानो बालक जब ऊ हिँड्न थाल्छ, उसको खुट्टा कसरी काम्छ होइन, ऊ आफ्नो कामी कामी हिँड्न सिक्छ। त्यसै गरी एउटा साँचो विश्वासीलाई विश्वासमा डोर्याउनु, विश्वासमा हिँड्न सिकाउनु सुरुवातीमा च्यालेन्जिङ हुन्छ, तर हामी उनीहरूसँग हुनुपर्छ, उनीहरूलाई सिकाउनुपर्छ होइन। अनि सो हामी ख्रिस्टमा डोर्याउँछौँ उनीहरूलाई होइन। अनि जब पनि हामी डिसाइपल गर्छौँ कसैले, हामी आफै आफू केन्द्रित डिसाइपल गर्ने होइन, तर ख्रिस्ट केन्द्रित हामी डिसाइपल गर्ने हो। हामी उनीहरूलाई ख्रिस्टलाई दर्शाउँछौँ, ख्रिस्टलाई देखाउँछौँ होइन। अनि सो यसरी चाहिँ उनीहरूको विश्वासमा चाहिँ उनीहरू दरिलो हुँदै जान्छन्। जब उनीहरू प्रार्थना गर्न सिक्छन्, जब उनीहरू निर्भर रहन सिक्छन्, जब परमेश्वरले उनीहरूको प्रार्थनाको उत्तर दिनुहुन्छ, उनीहरू चाहिँ विश्वासमा दरिलो हुँदै जान्छन्। अनि साथसाथै परमेश्वरको वचनलाई हामी सुन्न सिकाउँछौँ होइन, सुन। अनि हामीलाई थाहा छ विश्वास कहाँबाट आउँछ? रोमी 10 अध्यायको 17 पद अनुसार सुनाइबाट हुन्छ। सुनाइ चाहिँ के कुरा सुन्ने? परमेश्वरको वचन, फिलोसोफी होइन, मेरो व्यक्तिगत कुरा कथा कहानी होइन, तर परमेश्वरको वचन होइन। जब उनीहरूले परमेश्वरको वचन सुन्छन्, विश्वास उनीहरूको हृदयमा उत्पन्न हुन्छ। सो हामी के गर्छौँ त? हामी उनीहरूसँग बस्छौँ, बाइबल खोलेर हामी बस्छौँ र समय बिताउँछौँ। अनि उनीहरूले चाहिँ हामीलाई डोर्याउँछन्। उनीहरू चाहिँ हामीलाई लाइक उनीहरू चाहिँ परमेश्वरको वचनलाई सुन्छन् अनि प्रोत्साहित हुन्छन् र उनीहरूको हृदय चाहिँ स्थापित हुन्छ होइन। उनीहरूले सिकाउँछौँ, यो सिकाउँछौँ कि तपाईँलाई दैनिकीय तपाईँले विश्वासमा यदि बढ्नु छ भने बाइबल पढ्नु आवश्यकता छ। तपाईँको आफ्नै जीवनमा चाहिँ डिभोसनल लाइफ हुनु पर्यो होइन। तपाईँ सिक्नुहोस्, तपाईँ व्यक्तिगत आफै जानुहोस् परमेश्वर कहाँ, उहाँले नै तपाईँलाई सिकाउनुहुन्छ। अनि सो हामी चाहिँ डोर्याउँछौँ उनीहरूलाई विश्वासमा। त्यसपछि आज्ञाकारितामा हामी डोर्याउँछौँ। सो आज्ञाकारिता चाहिँ लिगलिस्टिक वेमा होइन, तर प्रेम अनुसार होइन। अनि योहन्ना 14 अध्यायको 21, पहिलो योहन्ना 3 अध्यायको 14, प्रेरित 5 अध्यायको 32, जसले मेरा आज्ञाहरू पालन गर्छन् र राख्छन्, त्यो व्यक्ति उही हो जसले चाहिँ मलाई प्रेम गरेको हुन्छ होइन। सो जब यो पवित्र आत्मा एउटा विश्वासीको हृदयमा आउँछ, एउटा व्यक्तिको हृदयमा आउँछ, अनि उसको जीवनमा परमेश्वरको प्रेमको कार्य हुन्छ र उसले चाहिँ अरूलाई पनि प्रेम गर्छ होइन। अनि यसले चाहिँ यो एउटा चिन्ह हो कि परमेश्वरले उसको हृदयमा लाइक उसले विश्वास गरेको छ के। अनि सो जब पनि हामी डिसाइपल गर्छौँ कसैलाई, हामी लिगलिस्टिक वेमा डिसाइपल गर्दैनौँ होइन। उनीहरूलाई जब आज्ञा पालन गर्न सिकाउँछौँ, यो भनेर आज्ञा पालन गर्न सिकाउँदैनौँ कि तिमीले यो गर्नै पर्छ। लाइक यदि उनीहरू फेल भयो भने उनीहरूलाई हामी छडी लिएर या फिर हप्काउँदैनौँ होइन, तर प्रेममा हामी डिसाइपल गर्छौँ। अनि जब पनि हामी कुनै व्यक्तिलाई हामी चेलापनमा डोर्याउँछौँ, हामी उनीहरूलाई लड्ने अनुमति पनि लाइक त्यो ठाउँ पनि हामी दिन्छौँ। कोही पनि सिद्ध छैन होइन। हामी धेरैचोटि हामी लड्छौँ। म अझै पनि गल्ती गर्छु, तर सुरुवाती समयमा यदि म हेऱ्यो भने जसले मलाई डोर्याए होइन, जुन पास्टरहरूले मेरो जीवनमा निवेश गरे, मैले धेरै गल्तीहरू पनि गरेँ होइन, तर उनीहरूले मलाई अनुग्रह दिए होइन, उनीहरूले मलाई हुर्किने ठाउँ दिए, उनीहरूले मलाई कहिले पनि हप्काएन। तर जुन ठाउँमा हामी हेर्छौँ कि जब मानिसहरूले येशू ख्रीष्टलाई चिन्न चाहन्छन् र त्यहाँ चाहिँ सुरुवातमै हप्किदिन थाल्यो भने चाहिँ त्यो व्यक्तिले विश्वास गर्दैन होइन। अनि जसरी लाइक जिम सिम्बाला, पास्टर जिम सिम्बाला जो चाहिँ ब्रुकलिन ट्याबरनाकल चर्चको पास्टर हुनुहुन्छ, उहाँले चाहिँ उदाहरण दिनुभएको थियो। हामी चाहिँ एउटा चर्चमा जान्थ्यौँ, अनि त्यो चर्चमा मेरो आमासँगै हामी जान्थ्यौँ होइन। अनि मेरो आमाले चाहिँ आफ्नो अनुहारमा चाहिँ मेकअप गरेर जानुहुन्थ्यो। अनि त्यहाँ जाने मान्छेहरूले त्यहाँ भएका पास्टरहरूले के भने कि तिमीले मेकअप गरेर आएका छौ, तिमीले उद्धार पाउँदैनौ, तिमीले आफ्नो उद्धार गुमायौ होइन। अनि के अरे हाम्रो पास्टर जिम सिम्बालाले भन्नुहुन्छ, उनीहरूलाई के थाहा मेरो मम्मी, मेरो आमाको हृदयमा के हुँदैछ, उनीहरूलाई के थाहा कि मेरो आमाले किन मेकअप लगाएर जानुहुन्छ, उनीहरूलाई के थाहा मेरो घरमा लाइक मेरो बुवाबाट के समस्या आएको छ होइन। अनि त्यही कुरालाई लुकाउनको निम्ति चाहिँ मेरो आमाले मेकअप लगाएर जानुहुन्छ, उनीहरूलाई थाहा छैन। तर उनीहरूले कसरी जज, उनीहरूले न्याय गर्यो कि तिमीले मेकअप लगाएर आएका छौ, त्यसैले अब तिमीले उद्धार गुमायौ होइन। अनि त्यो उनीहरूभन्दा राम्रो त मेरो आमा हुनुहुन्छ विश्वासमा होइन। अनि तर हामी के हेर्न सक्छौँ कि उनले चाहिँ हो उनीहरू लाइक लिगलिस्टिक, त्यहाँ चाहिँ लिगलिजम हामी हेर्छौँ होइन। तर त्यहाँ पास्टरले हप्किदियो, त्यहाँ चाहिँ उनीहरूले कारण नजानिकन उनीहरूले यत्तिकै पनि लाइक उद्धारको बारेमा, उद्धार गुमाउने कुरा उनीहरूले गरे, जबकि उनीहरूले केही पनि थाहा छैन उद्धारको बारेमा होइन। सो त्यहाँ उनीहरू जान छोड्छन् होइन। अनि त्यसपछि बिस्तारै परमेश्वरले पास्टर जिम सिम्बालाको हृदयमा कार्य गर्नुहुन्छ। आज चाहिँ हामी हेर्न सक्छौँ उहाँको मिनिस्ट्री जुन सक्सेसफुल छ होइन, त्यो चाहिँ लाइक त्यो हामी हेर्न सक्छौँ। तर हामी के हेर्छौँ कि लिगलिस्टिक होइन, कसरी लाइक रूढिवादी तरिकाले हामी कसैलाई आज्ञा पालनमा डोर्याउन सक्दैनौँ, तर जहिले पनि प्रेममा। मेरो दिदी जब सुरुमा लाइक म उनलाई डोर्याउँदै थिएँ होइन, मेरो दिदीलाई, अनि त्यतिखेर उनी चाहिँ घर नजिकै एउटा मण्डलीमा जानुहुन्थ्यो। अनि त्यहाँको पास्टर एक दिन आउनुभयो घरमा होइन। अनि त्यतिखेर लाइक डोर्याउँदै थिएँ मिन्स उनी जानुहुन्थ्यो, तर साथसाथै उनले विश्वास त गरेको थिएनन्। उनको घरमा मूर्तिहरू थियो होइन। अनि तर उनी विश्वास गर्ने इच्छा चाहिँ उनको थियो। अनि उनी मण्डली जाँदै थिइन्, त्यो मण्डलीको पास्टर आयो। अनि त्यो मण्डलीको पास्टर आउने बित्तिकै जब घरमा मूर्ति देखे तुरुन्तै उनलाई कराउन थाले होइन। म थिएन त्यहाँ। अनि उनलाई कराए कि तिमी किन यस्तो सबै राख्छौ, यो शैतान हो होइन, अनि यो कुरालाई नमान। अनि त्यसरी भनेर चाहिँ उनीहरू त्यहाँबाट गए। अब यतिको दिनमा म यति समय लाइक म उनको जीवनमा निवेश गर्दै थिएँ होइन, तर एउटा पास्टर आयो, त्यो भनिसकेपछि उनको हृदय पुरा चेन्ज भयो होइन। उनले चाहिँ फेरि मण्डली जान छोडिदिन्। अनि उनले चाहिँ भनिन् होइन, म चाहिँ आफ्नो संस्कृति म छोड्न सक्दिनँ, मेरो कुराहरू लाइक यो म पहिलादेखि नै गर्दै आएको हो। अनि त्यही लाइक विश्वासको भनौँ न कार्यलाई नाश चाहिँ त्यो रूढिवादिताले गर्यो होइन। जहाँ चाहिँ अनुग्रह दिनुपर्ने थियो, जहाँ चाहिँ प्रेमद्वारा सिकाउनु पर्ने थियो, त्यहाँ चाहिँ हामीले गरेनौँ होइन। त्यहाँ चाहिँ त्यो व्यक्तिले गरेन त्यसरी। अनि उसको मेरो दिदीको हृदय चाहिँ लाइक परमेश्वरलाई उनी चिन्न चाहन्थिन्, तर अब चाहिँ उनले उद्धार पाएको छैन, उनी चाहिँ संसारमै छन्, होइन। सो एउटा कार्य जुन हामी गर्छौँ होइन, रूढिवादितामा यदि कुनै पनि हामी कार्य गर्यो भने त्यसले चाहिँ त्यसको जुन रेस्पोन्स हुन्छ होइन, त्यसले जहिले पनि कठोरतामा डोर्याउँछ या फिर त्यसले जहिले पनि भत्काउने कार्य मात्रै गर्छ, निर्माण गर्ने कार्य गर्दैन। निर्माण प्रेमद्वारा हुन्छ, होइन। अनि सो जब पनि हामी कसैले आज्ञाकारितामा डोर्याउँछौँ, उनीहरूलाई लड्ने, लाइक उनीहरू लड्छन् भनेर हामीलाई अलरेडी थाहा हुनु पर्यो, होइन। उनीहरूले गल्ती गर्छन् हामीलाई थाहा हुन्छ, होइन। तर जब उनीहरूले गल्ती गर्यो भने हामी चाहिँ एउटा स्टिक लिएर आउँदैनौँ, होइन, एउटा डन्डा लिएर आउँदैनौँ, तर अनुग्रहद्वारा उनीहरूलाई निर्माण गर्छौँ, प्रेमद्वारा उनीहरूलाई निर्माण गर्छौँ। र यो चेलापनको एउटा मुख्य चिन्ह हो। यसरी नै हामी चेला बनाउँछौँ। कोही व्यक्ति यदि रूढिवादी छ भने त्यो व्यक्तिको पछाडि मान्छे आउन चाहँदैनन्, आयो भने पनि उनीहरू डराउँछन्, होइन। किनकि उनीहरूलाई के लाग्छ कि यदि म यो व्यक्तिलाई पछ्याएँ भने, यदि मैले केही गल्ती गरिहालेँ भने यसले मलाई बाँकी राख्दैन, होइन। अनि यस्तो हुन्छ धेरै मण्डलीहरूमा जब हामी हेर्छौँ कि गलत शिक्षाले मण्डलीलाई नाश गरेको, गलत शिक्षाले जति मण्डलीलाई नाश गरेको छैन त्यति रूढिवादिताले नाश गरेको छ। गलत शिक्षालाई चाहिँ हामी ह्यान्डल गर्न सक्छौँ, टेक ओभर गर्न सक्छौँ। जसरी एफिसीको मण्डलीलाई हामी हेर्न सक्छौँ कि परमेश्वरले भन्नुहुन्छ कि तिमीले आफ्नो पहिलो प्रेमलाई त्यागेका छौ, होइन। त्यहाँ चाहिँ उनीहरू गलत शिक्षासँग कुनै पनि उनीहरूले गलत शिक्षालाई उनीहरूले ट्याकल गर्न सक्थ्यो, होइन। उनीहरू राम्ररी डक्ट्रिनमा हुर्किएका थिए, तर लिगलिजमलाई चाहिँ उनीहरूले ट्याकल गर्न सकेनन्। त्यहाँ एफिसीको मण्डलीमा पनि त्यहाँ समस्या थियो, यहुदीवादहरू त्यहाँ पनि गएका थिए। अनि पछि चाहिँ हामी हेर्न सक्छौँ कि आजको समयमा लाइक त्यो मण्डली चाहिँ त्यहाँ रहेन, होइन। त्यो उनीहरूले चाहिँ परमेश्वरको प्रेम त्यागे। सो कतिचोटि हामी गलत शिक्षालाई हामी ट्याकल गर्न सक्छौँ, तर रूढिवादितालाई हामी इजिली स्वीकार गर्छौँ, होइन, किनकि यो मेरो फ्लेस हो, होइन। रूढिवादिता कहाँबाट आउँछ? रूढिवाद चाहिँ मेरो पुरानो पापी स्वभावबाट आउँछ, होइन। अनि सो यो कुराबाट हामी उम्क्यौँ, होइन, अनुग्रहलाई हामी स्थान दियौँ, होइन। सो अनुग्रहले चाहिँ निर्माण गर्छ, चेलापनमा डोर्याउँछौँ। सो त्यसै गरी हामी पावलको जीवनमा हेर्छौँ, ऊ एउटा अनुग्रही व्यक्ति थियो र त्यसैले यति मान्छे चाहिँ उसले पछ्याएको कुरा हामी हेर्न सक्छौँ। ओके, सातौँ कुरा चाहिँ हामी एउटा नयाँ विश्वासीलाई चाहिँ सुरक्षित राख्नुपर्छ, होइन। अनि लुका 8 अध्यायको 12, पहिलो पत्रुस 5 अध्यायको 8, हिब्रू 10 अध्यायको 24 र 25। एउटा नयाँ विश्वासीलाई माथि चाहिँ शैतानले आक्रमण गर्छ ताकि उसले चाहिँ उसलाई त्यो व्यक्तिलाई हुर्किन नदियोस्, होइन। उसको हृदयमा चाहिँ डाउट्सहरू हाल्छ अनि त्यसपछि उसलाई भरमाउने कार्य गर्छ, उसलाई निराश पार्ने कार्य गर्छ। अनि पावललाई थाहा थियो यी कुराहरू, होइन। उसलाई जब यहुदीवादहरू जब त्यहाँ आए, जो मानिस गलातीमा जो मानिसले विश्वास गरेका थिए, होइन, अनि जब ती मानिसहरू कहाँ आउँछन् अनि यहुदीवादहरूले जब गलत सुसमाचार त्यहाँ राख्छन्, उनीहरूको हृदय चाहिँ के हुन्छ, विभाजित हुन्छ, होइन। सो शैतानले यसरी नै कार्य गर्छ, एउटा साँचो जुन साँचो विश्वासीहरूलाई भरमाउने कार्य गर्छ, होइन। त्यसैले हामी उनीहरूलाई चाहिँ उनीहरूसँग रहनुपर्छ, उनीहरूलाई निर्माण लाइक उनीहरूको सुरक्षा गर्नुपर्छ, होइन। अनि त्यो चाहिँ परमेश्वरको वचनद्वारा हुन्छ र सङ्गतिद्वारा हुन्छ, होइन। हामी जब एउटा के अरे बिउ जब त्यो उम्रिन्छ त्यसलाई एक्लै छोड्दैनौँ, तर त्यसलाई गार्डनमा ल्याउँछौँ, होइन। अनि त्यो गार्डन भनेको मण्डली हो, होइन, जहाँ चाहिँ सबै बिउहरू एकसाथ उम्रिँदैछ, होइन। अनि उनीहरूको जीवनमा उनीहरू त्यसरी सुरक्षित रहन्छ। मण्डली बाहिर कुनै पनि नयाँ विश्वासी सुरक्षित छैन, होइन। यदि उनीहरूले सङ्गति पाइरहेको छैन, त्यहाँ चाहिँ उनीहरू चाहिँ हराएर जान्छन्। त्यसैले नयाँ विश्वासीहरूलाई चाहिँ सङ्गतिको खाँचो हुन्छ। ओके, लास्ट चाहिँ उनीहरूलाई चाहिँ पवित्र आत्मामा निर्भर रहन सिकाउने हो। जब परमेश्वरको उनीहरूलाई सुरुवातदेखि नै, होइन, लाइक कसरी परमेश्वरको आत्मामा निर्भर रहने हो, परमेश्वरको आत्माबाट कसरी हामी सहायता पाउन सकिन्छ, त्यो कुरा चाहिँ हामी उनीहरूलाई सिकाउँदै जान्छौँ। के सो यो चाहिँ एउटा मोडल हो सही लाइक चेलापनको, होइन। चेलापनमा कुनै नम्बर्स हुँदैन, तर गहिराईलाई हामी हेरौँ। ओके, मसँग धेरै लाइक मलाई पछ्याउने धेरै छन् होइन, त्योभन्दा पनि उनीहरूको डेप्थ चाहिँ के छ, उनीहरूको जीवनमा गहिराई चाहिँ कति छ, कतिको उनीहरू बलियो भएका छन्, त्यसले चाहिँ त्यहाँबाट चाहिँ हामी नाप्न सक्छौँ होइन चेलापनको बारेमा। ओके, सो तितस है, तितसलाई चाहिँ हामी हेर्न सक्छौँ पावलले त्यसरी डोर्याए अनि उसलाई आखिरसम्म हामी कहाँ हेर्न सक्छौँ, तितस कहाँसम्म जान्छ, डाल्मेसियामा ऊ हुन्छ। अनि डाल्मेसिया भनेको चाहिँ युरोप लाइक क्रोएसिया, त्यो चाहिँ रसिया जुन छ होइन, आज रुसको क्षेत्रमा पर्छ। अनि पावलले पनि भन्छन् कि मैले यरुसलेमदेखि यो डाल्मेसिया जुन चाहिँ त्यतिखेर रोमको एउटा प्रोभिन्स थियो, त्यहाँसम्म मैले सुसमाचार प्रचार गरेको छु होइन। अनि ऊ एक्लैले गर्न सकेन, तर ऊ यी मानिसहरूद्वारा उसले गरे होइन। अनि त्यहाँ चाहिँ पावलले चाहिँ तितसलाई पठाउँछ। अनि हामी हेर्न सक्छौँ कि त्यहाँ जुन उसले तितसले त्यहाँ धेरै पावलको मृत्युपछि पनि त्यहाँ कार्य गर्छ। त्यहाँ जुन मण्डली स्थापित हुन्छ त्यहाँ चाहिँ पहिलो बिशप भनेर चाहिँ तितसलाई नै भनिएको छ होइन। त्यसपछि ऊ त्यहाँदेखि क्रिटमा जान्छ र क्रिटमा उसको मृत्यु हुन्छ। सो हामी हेर्छौँ कि एउटा जुन चेला जो चाहिँ गलातीको पुस्तकमा साधारण एउटा ग्रिक होइन, तर उसको जीवनमा जब चेला उसलाई जब डोर्यायो, ऊ त्यो व्यक्ति चाहिँ कहाँसम्म पुग्यो होइन। त्यसरी चाहिँ हामी लाइक डोर्याउँछौँ मानिसहरूलाई, डिसाइपल गर्छौँ। अनि यी चेलाहरूले चाहिँ सुसमाचारको कार्य हामी रहेन र नरहे तापनि उनीहरूले चाहिँ गर्छन् होइन। अनि सो तितसलाई त्यसरी हामी निर्माण गर्छौँ। नेक्स्ट च्याप्टर पनि हामी डिसाइपलसिपको बारेमा नै छ। सो हामी प्रार्थना गरौँ ल र ब्रेक लिउँ 10 मिनटको। के so yes, God bless this class and bless this break in Jesus name, amen.